तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
ललिता निवास प्रकरण 17 जनालाई 5 दिन थुनामै राखेर अनुसन्धान गर्न अनुमति। प्रहरीको स्कटिङमा 150वटा फोहोर बोकेका गाडी बञ्चरी डाँडामा अड्किए। भ्रष्टाचारका मुद्दाबारे पार्टीको भूमिकाप्रति प्रदीप पौडेल असन्तुष्ट। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दलको नेताबाट हटाउने गगन कुमार थापाको अभिव्यक्तिले काङ्ग्रेस केन्द्रीय समितिमा गरमागरम। तुलसीपुरमा 73 वर्षीय वृद्धा बसभित्रै बनिन् सामूहिक करणीको शिकार। कसरी भयो यस्तो? ललिता निवास प्रकरणमा मुछिएका सचिव राउत र गुरुङलाई छाड्ने वा नछाड्ने आदेश दिँदै सर्वोच्च अदालत। तिलोत्तमामा धान खेतमा हाँस र माछा पालन सुरु। ललिता निवास प्रकरण बन्दी प्रत्यक्षीकरण मुद्दाको सुनाइ सकियो, आजै आदेश आउने। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई प्रश्न, संसदीय दलको नेता फेर्ने कुरा जनताको बीचमा गएर बोल्ने हो। देशको आर्थिक अवस्थाको कारण सोचे जस्तो काम गर्न नसकेको सहरी विकास मन्त्री गुरुङको स्वीकारोक्ति। कोशीमा रासपाको 2 दिने प्रदेश स्तरीय प्रशिक्षण सुरु। डिजिटल साक्षरता विद्यालय तहको पाठ्यक्रममा समावेश गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मिश्रित निर्वाचन प्रणाली हटाउने भए प्रत्यक्षमा महिला र दलितको प्रतिनिधित्व सुनिश्चित गरौँ, पुष्पा भूषाल। लघुवित्त खारेज गर्नुपर्ने माग राख्दै प्रदर्शन। गृहमन्त्रीको राजीनामा माग्न आफ्ना नेतालाई काङ्ग्रेसका जितजङ बस्नेतको चुनौती। स्रोत नखुलेको 12 लाख सहित विराटनगरबाट 2 भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। मुद्दा फिर्ता लिने विधेयकले संक्रमणकालीन न्याय समाप्त पार्न सक्छ, मानव अधिकार आयोग। 100 किलो सुन प्रकरणले लियो अर्कै रूप। एकाएक पर्न थाले उच्च पदस्थका नेताहरू पक्राउ। अहिलेसम्म 12 जना प्रहरीको नियन्त्रणमा। गगन कुमार थापामाथि केन्द्रीय सदस्य तथा काङ्ग्रेसका नेताहरू खनिए पार्टीबाट निष्कासन गर्ने चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सानेपामा भइरहेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक एजेन्डामा मात्रै केन्द्रित छैन। छलफल गर्न 10 एजेन्डा छन्, तर अधिकांश केन्द्रीय सदस्यले एजेन्डा केन्द्रित धारणा राख्दैनन्। उनीहरू गुट केन्द्रित भई बहकिएका छन्। कोही सभापति शेरबहादुर देउवाको प्रशंसामा समय खर्च गर्छन् त कोही महामन्त्री गगन थापाका अभिव्यक्तिमा रोष जनाउँछन्। काङ्ग्रेसको आधिकारिक फेसबुकबाट लाइभ गरिएको बैठक कुनै कुनै बेला गरमागरम हुँदै गएको छ। संसदीय दल नेता फेर्ने महामन्त्री गगन कुमार थापाको अभिव्यक्तिलाई केन्द्रीय समितिमा प्राथमिकताका साथ उठाइएको छ। अहिलेको आवश्यकता संसदीय दल नेता फेर्ने हो, सभापति फेर्ने हो। केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्कीले शुक्रबारको केन्द्रीय समितिमा प्रश्न गर्दै भने, अहिलेको आवश्यकता पार्टी मजबुत बनाउने, सुशासन र डेलिभरी दिने हो। उनले संसदीय दल नेता वा सभापति परिवर्तन गर्न अहिले असम्भव रहेको पनि स्पष्ट पारेका छन्। के सभापति वा संसदीय दल नेता अहिले परिवर्तन गर्न सम्भव छ? उनले प्रश्न गर्दै भने, यो उचित छ। यो बाटो हिँडेर काङ्ग्रेसलाई कहाँ पुर्याउन खोजिएको? गत मङ्सिरमा प्रतिनिधि सभा चुनाव भएपछि काङ्ग्रेसले पुस 6 गते संसदीय दल नेता चयन गरेको थियो। देउवा 64 सांसदको समर्थनमा चुनाव जिते गगन कुमार थापालाई जम्मा 25 मत आएको थियो। उक्त मत हेर्दा तत्काल संसदीय दल नेता परिवर्तन गर्न सम्भव नहुने कार्कीको तर्क छ। आजका मितिदेखि संसदीय दल नेता फेर्ने कुरा करेक्सन गरेर पार्टी एकताबद्ध बनाएर जानुपर्छ। महामन्त्री थापालाई लक्षित गर्दै कार्कीले भने, काङ्ग्रेस उल्टो बाटोमा हिँड्न भएन भनेर शुभेच्छुक र कार्यकर्ताले भनिरहेका छन्। उनले पार्टी एकताबद्ध गराएर मात्र पुनर्जागरण ल्याउन सकिने बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ जिल्ला अदालतले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा अनियमितता प्रकरणमा पक्राउ परेका 17 जनालाई थुनामै राखेर अनुसन्धान गर्न प्रहरीलाई थप 5 दिनको समय दिएको छ। आज प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले म्याद थपका लागि ललित निवास प्रकरणका संदिग्धलाई जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालत हाजिर गराएको थियो। जिल्ला अदालतले थप 5 दिने हिरासतमै राखेर अनुसन्धान गर्न आदेश दिए पनि आजै सर्वोच्च अदालतमा उनीहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश आउँदैछ। यो प्रकरणमा पक्राउ परेका सचिव कृष्णबहादुर रावसहित 4 जनाले थुनामुक्त माग्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। यसअघि हदम्यादको प्रश्न उठाउँदै 17 जनाका हकमा सर्वोच्चले अन्तरिम आदेश दिएको नजिरमा उनीहरूले थुना बाहिरै राखेर अनुसन्धान हुनुपर्ने माग अदालत समक्ष गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका नेता डा नारायण खड्काले लोकतन्त्रमा पुस्ताको महत्त्व नहुने बताएका छन्। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा बोल्दै नेता खड्काले नेतृत्व परिवर्तनका नाममा पुस्तान्तरण स्वीकार्य नहुने बताएका हुन्। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा पुस्ता भन्ने हुँदैन। पुस्ता भन्ने कुरा भेग र मनगढन्ती मात्रै हो, पुस्ता होइन। उमेर हद, निर्वाचित र डेलिभरी दिन सक्नेलाई ध्यान दिनुपर्छ। पुस्ताका कुराले हाम्रो बहस र राजनीतिलाई अन्त्य मोड्छ। पुस्ताको कुरा उठाउनु हुँदैन। नेता खड्काले मलेसियामा 95 वर्षमा मोहम्मद महातिर चुनाव लडेको उदाहरण दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेन 80 वर्ष र डोनाल्ड ट्रम्प 70 वर्ष लागेकाले उमेरको विषय महत्त्वपूर्ण नहुने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा नेतृत्वको परिवर्तनको दौडमा लागेपछि उनको यस्तो भनाइ आएको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका सांसद सुनिल शर्माले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका छन्। शुक्रबार सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले सुन तस्करीको बारेमा छानबिनमा सघाउन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डा प्रकाश शरण महतको राजीनामा मागेका हुन्। उनले मन्त्रीद्वयले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने बताए। अर्थमन्त्री र गृहमन्त्रीलाई जानकारी नहुनु र प्रधानमन्त्रीले समात्न लगाउने कुरा सरकारको काम कारबाहीसँग मिल्दोजुल्दो नभएको बताएका छन्। उनले अर्थ मन्त्रालय मातहतको भन्सार विभाग र गृह मन्त्रालयको डीआईजीको नेतृत्वमा नेपाल प्रहरी विमानस्थलमा रहँदा प्रधानमन्त्रीले सुन तस्कर समात्न लगाउने कुरा देख्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धन्यवादको पात्र भए पनि नैतिकताका हिसाबले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने उनको भनाइ छ। अनियमितताको कुरामा पक्ष विपक्षको पार्टीको कुरा नरहने भन्दै नागरिक देश र जनताको विषयलाई हेर्न आग्रह गरे। उनले भने, जुन हिजो सुनकाण्ड आयो, कस्तो बेला आयो भने प्रधानमन्त्रीको धर्मपत्नीको काजक्रिया गरेर बसिरहेको बेलामा आयो। त्यसकारण गृहमन्त्रीले राजीनामा तुरुन्तै दिनुपर्छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्राउने जो कोहीलाई पनि कारबाही हुने बताएका छन्। शुक्रबार बिहान सो विमानस्थलको अध्यागमन विभाग र भन्सार कार्यालयको अनुगमन गरेपछि उनले सो चेतावनी दिएका हुन्। सञ्चारकर्मीहरूले सुन तस्करीमा बालकोट, बालुवाटार र बुढानीलकण्ठको पनि मिलिमतो हुने गरेको छ नि भन्ने प्रश्न गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र अपराध अनुसन्धानमा आफूले कुनै कोट, तार वा पार्टी नहेर्ने जवाब दिए। उनले सुनको अवैध धन्दा जस्ता आपराधिक क्रियाकलाप आगामी दिनमा पुनरावृत्ति नहुने गरी नयाँ योजना ल्याउने घोषणा समेत गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले सचेतना, सावधानी र गम्भीरता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा यस्तो अवस्था आउन नदिने दृढता समेत व्यक्त गरेका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार लगायतका गतिविधिलाई अन्त्य गर्ने अभियान सुरु गरेको र त्यसलाई निष्कर्षमा पुर्याएर छाड्ने समेत दोहोऱ्याएका छन्। आफूलाई भ्रष्टाचार विरोधी अभियानबाट हस्काउन सो प्रकरणमा मुछ्ने प्रयास गरिएको उनको जिकिर छ। दर्शक महानुभाव, त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँचपास भएको ठूलो परिणामको सुन बरामद विषयमा अनुसन्धान गर्न भन्सार विभागले छानबिन समिति गठन गरेको छ। विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले 5 दिनदेखि बढीमा 7 दिनभित्र प्रतिवेदन दिइसक्नु पर्ने समय पाएको छ। समितिले विमानस्थलको भन्सार जाँचपासमा ककसको संलग्नता भएको भन्ने छानबिन गर्नेछ। विमानस्थल स्थित भन्सार कार्यालयका अधिकृत र नायब सुब्बा सहित 3 जना कर्मचारीलाई कारवाही गर्न भन्सार विभागले अर्थ मन्त्रालयलाई सिफारिस गरिसकेको छ। भन्सार कार्यालयका अधिकृत सन्तोष सन, खरिदार कुमार ढकाल र भन्सार एजेन्ट यादव पराजुलीलाई भन्सार विभागले बिहिबार बिहानै निलम्बनको जानकारी दिइसकेको छ। मंगलबार हङकङको क्याथे प्यासिफिक एयर हुँदै आएको 100 केजी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भइसकेर ट्याक्सीमा लाँदै गरेको अवस्थामा राजस्व अनुसन्धान विभागले बुधबार बरामद गरेको थियो। मोटरसाइकल तथा स्कुटरको ब्रेक सुमा लुकाएर हङकङबाट तस्करी गरिएको सो सुन ट्याक्सीमा लैजान लाग्दा बरामद गरिएको हो। मंगलबार क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको जहाजबाट सो सुन काठमाडौँ ल्याइएको थियो। सुन तस्करी भइरहेको कच्चा सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले बुधबार गोप्य तवरले सिभिल ड्रेसमा खटेर भन्सारमा निगरानी बढाएको थियो। विमानस्थलको यात्रु गेटदेखि कार्गो क्षेत्रका भित्र र बाहिर अत्यन्तै गोप्य अपरेसन गर्दै कडा निगरानीमा रहेको टोलीले ट्याक्सी जम्मा गरेर निस्कँदै गर्दा सुन बरामद गर्न सफल भएको हो। राजस्व अनुसन्धान विभागले 3 महिना अगाडि मात्र सञ्चालनमा आएको रेडी ट्रेडर्सले सुन तस्करी गरिरहेको सूचना पाएको थियो। बरामद भएको सुन कति हो भन्ने यकिन अहिलेसम्म हुन सकेको छैन। मोटरसाइकल र स्कुटरको ब्रेक सु बनाएर ल्याएको हुनाले सुन नै कति भनेर यकिन हुन नसकेको राजस्व अनुसन्धान विभागले जनाएको छ। राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले सुनको यकिन परिणाम पत्ता लगाउन एक हप्ता लाग्ने जनाएको छ।